आज मैले फुलकोपीको पोकोरा बनाउँछु। मैले काटेँ दुईटा सानो सानो फुलकोपी। अनि कराई बसाएर मैले पानी हालेर बोइल पनि भयो मेरो पानी। अब म फुलकोपी हालिदिन्छु पानीमा। मैले कराईमा फुलकोपी हाली पनि सकेँ। अब म अलि थोडा निमक हालिदिन्छु, थोडा हल्दी हाल्दैछु, एकछिन उबाल्छु। म अब ढकना उतार्छु, म चलाउँछु। पाक्यो। अब म यसलाई उतारेर उतार्छु। अब फुलकोपी बोइल पनि भयो, मैले उतारेँ। अब म हाल्छु फुलकोपीमा। मैले चावल गुडा कुटेर राखेको थिएँ, सानो बाटीको एक बाटी चावल गुडा मैले हालेँ एक बाटी, सानो बाटीको एक बाटी बेसन, एक चम्ची जिरा, गुडा जिरा। मैले कुटेर राखेको थिएँ लसुन, अदुवा, काँचो खुर्सानी। म हाल्दैछु निमक, थोडा हाल्दैछु बेकिङ सोडा। अब सबै थोक हालेर मैले रेडी गरेँ। अब म थोडा पानी हाल्छु। मैले यो बाटीमा मसला यो लसुनहरू कुटेको थिएँ, यो लसुन कुटेको पानी थोडा म हाल्दैछु। मैले मसला मिलाएर रेडी गरिसकेँ, एकछिन राख्छु। अब म कराई बसाउँछु। अब मैले कराई बसाइसकेँ। अब म तेल हाल्छु। तेल गरम पनि भयो। अब म पोकोरा बनाउन जाँदैछु। म हाल्दैछु कराईमा। पोकोरा पाक्दैछ। अब म चलाउँछु। पाक्दैछ। फुलकोपीको पोकोरा बनेर तयारी भयो। अब मेरो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। मेरो नयाँ नयाँ भिडियोहरू हो। अनि हजुरहरूले यस्तै नयाँ नयाँ आइटमहरू देख्न सक्नुहुन्छ, सब्सक्राइब गरिदिनु होला।